नवलपरासी जिल्लाको गैंडाकोट नगरपालिका नेपालको मध्य भागमा अवस्थित छ। पूर्व र दक्षिणमा चितवन जिल्ला, पश्चिममा देवचुली नगरपालिका र बुलिङटार गाउँपालिका, उत्तरमा तनहुँ जिल्ला रहेको छ। यस नगरपालिकामा 18वटा ओडा रहेको छ। दुई दशकपछि भएको स्थानीय तहको निर्वाचनसँगै मुलुकको शासन सत्ता फेरबदल र न्यायपालिकाको संरचना पनि परिवर्तन भएको छ। संविधानले स्थानीय तहको अदालतका रूपमा परिकल्पना गरेको न्यायिक समितिले स्थानीय तहमा रहेका सानातिना विवादका विषयलाई जनताको घर दैलोमै न्याय निरूपण गर्ने लक्ष्य बोकेको छ। संघीयताले स्थानीय स्तरमा न्यायिक समिति मार्फत अदालती अभ्यासको सुरुवात गरेको छ। छिटो, सस्तो र सहज न्याय पाउने आशामा स्थानीय न्यायिक समितिमाथि जनताले न्यायको अलि बढी आशा राखेका छन्। न्याय निरूपणको जिम्मेवारी पाएका छन् गाउँपालिका उपाध्यक्ष र नगर उपप्रमुखले। 2074 जेठ 8 गते शपथ ग्रहणसँगै गैंडाकोट नगरपालिका उपप्रमुखको जिम्मेवारी सम्हाल्नु भएकी विष्णु कुमारी कण्डेलले पछिल्लो 4 वर्षमा धेरै तितामिठा अनुभव सँगाल्नु भएको छ। न्यायिक समिति संयोजकको भूमिकामा जनताको घर व्यवहारका मुद्दा मामिला मिलाउन थालेपछि स्थानीयले जनप्रतिनिधि भन्दा पनि स्थानीय न्यायाधीशकै रूपमा बुझे।
अब यो सुरुवातको दिनमा यहाँ आइरहँदाखेरि अब एउटा यो न्यायिक सम्बन्धीको पाटो छ। न्यायिक सम्बन्धीको पाटो कतिले त अब यो उपप्रमुख भनेको त न्यायाधीश नै हो भन्ने खालको कुरा पनि गर्नुहुन्थ्यो, तर न्यायाधीश त हामी होइनौँ। हामी अब जनप्रतिनिधिहरू, अब कति त कानुन जानेको जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होला, तर वास्तवमा मेरो ब्याकग्राउन्ड चाहिँ कानुन होइन। तापनि धेरै कुराहरू हामीलाई जति स्थानीय सरकार सञ्चालन ऐनले दिएको हामीलाई विवाद निरूपण गर्ने र विवादको मेलमिलाप गर्ने भन्ने जुन बुँदाहरू हामीलाई अधिकार दिएको छ, त्यो आफ्नो क्षेत्राधिकारभित्र रहेर गर्दाखेरि धेरै कुराहरू हामीलाई आफैलाई अनुभव भएका विषयहरू पनि ती शीर्षक अन्तर्गत रहन्छन् र केही कुराहरू हामीले अब सोध्नुपर्ने पनि हुन्छ। अब सुरुका दिनहरूमा अलिकति यसलाई कसरी अगाडि बढाउने, के गर्ने भन्ने कुरा अलिकति यो पहिलो अभ्यास पनि हो। हामी यो सङ्घीयता पश्चात हामी पहिलो यो अभ्यासमा हामी पहिलोचोटि परेको हुनाले यसलाई सुरुवातका दिनमा अलिकति असहज हुनु त स्वाभाविक हो, तर पछि आउँदाखेरि यो चाहिँ अलिकति असहज बनेको छैन, सहज नै बनेको छ। हामीले सकेसम्म प्रयास गरेर समुदायमा भएका व्यक्तिहरूलाई सानातिना केसहरूमा अदालत जान नपरोस्, हामीले यहीँबाट चाहिँ टुङ्ग्याइदियौँ भने उहाँहरूको अदालत जाने र खर्च गर्ने त्यो दुःख कष्ट पनि हैरान हुन्छ, खर्च पनि कटौती हुन्छ। हामीलाई दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले अब जनप्रतिनिधि भइसकेपछि काम गर्नु पनि पर्छ भन्ने हिसाबले हामी लागि पऱ्यौँ र गऱ्यौँ। त्यो हिसाबले चाहिँ पहिलेको अनुभवमा चाहिँ सुरुमा चाहिँ अलिकति कठिन कठिन अवस्था भए पनि पछि आइपुग्दाखेरि मलाई यो चाहिँ सहज बनेको छ।
स्थानीय सरकार सञ्चालन भएको 4 वर्षको अवधिमा अहिलेसम्म यहाँ 267वटा मुद्दा न्यायिक समितिमा दर्ता भएका छन्, जसमध्ये 250 मेलमिलाप भएको छ भने ओडा नम्बर 14 मा देखा परेको बाटोको विषयमा भने नक्सा अनुसारको बाटो कायम हुने भनेर निर्णय भएको छ। न्यायिक समितिमा मुख्यतः घरेलु हिंसा, साँध सिमाना विवाद, अंशबण्डा, कुटपिट, गाली बेइज्जती जस्ता समस्याहरू आएका छन्। त्यसरी आउने मुद्दालाई स्थानीय तहमा रहेको न्यायिक समितिले कानूनविदहरूको सुझावको आधारमा नेपालको संविधान र ऐन कानूनको परिधिभित्र रहेर छिनोफानो गर्दै आएका छन्। त्यसैले पनि गैंडाकोटमा न्यायिक समितिको काम प्रभावकारी नै देखिएको छ।
यो 267वटा केसहरूमा हामीले 250वटालाई मेलमिलाप गराइसकेका छौँ। अहिलेसम्म धेरै हामीले मेलमिलापबाटै गरेका छौँ र मेलमिलापभन्दा बाहिर जानु हुँदैन भन्ने हाम्रो न्यायिक समितिको ठहर पनि छ। किनभने अब यो समुदायमा नजिकको मान्छेसँग विवाद पर्छ, सदियारासँग नजिकको मान्छेसँग झगडा हुन्छ, त्यसलाई चाहिँ हामीले मेलमिलापकै माध्यमबाट टुङ्ग्यायौँ भने सधैँभरि सम्बन्ध दिगो रहन्छ, सम्बन्ध राम्रो रहन्छ। वल्लो घर पल्लो घर बस्दाखेरि चाहिँ यो सम्बन्ध राम्रो सुमधुर सम्बन्ध कायम गरेर बस्नुपर्छ भन्ने हामीले मान्यताका साथ सबैलाई मेलमिलाप नै गराएका छौँ र फैसला गर्ने अधिकार पनि हामीलाई न्यायिक समितिलाई छ, दिएको छ। तर पनि हामीले यो समुदाय स्तरमा रहेर हामीले यी मुद्दाहरूलाई निरूपण गर्ने क्रममा चाहिँ हामी फैसला गरेका छैनौँ। हामीले मेलमिलापकै माध्यमबाट गरेका छौँ र मेलमिलापको माध्यमबाट हामी सफल पनि भएका छौँ। र हामीले यो अहिले हामी निर्वाचित भएर आइसकेपछि अब म उपप्रमुख स्वयं संयोजक नै छु, त्यसपछि दुईजना सदस्यहरू हुनुहुन्छ र हामी तिनजना एकदमै राम्रोसँग यो कामका लागि, न्यायिक कार्यका लागि हामी राम्रोसँग अगाडि बढेका छौँ र हामीलाई वडामा रहेका मेलमिलापकर्ताहरूको पनि असाध्यै ठुलो सहयोग छ। उहाँहरूले एकदमै ध्यान दिएर हामीले पठाएका निवेदनहरू, वडामा पठाएका निवेदनहरूलाई, उजुरीहरूलाई उहाँहरूले राम्रोसँग हेर्नुभएको छ र धेरै मेलमिलाप वडाबाटै गराइसक्नु भएको छ। हामीले अहिलेसम्म फैसला गरेका छैनौँ र थिएनौँ पनि। तर एउटा विवाद वडा नम्बर 14 को एउटा विवाद अलिकति हामीले मेलमिलापकै माध्यमबाट टुङ्ग्याउने धेरै प्रयास गर्दाखेरि पनि त्यो विवाद हामीले मेलमिलापको माध्यमबाट टुङ्ग्याउन सकेनौँ। र त्यो विवाद थियो बाटोको सम्बन्धमा विवाद थियो र बाटो नक्साको बाटो केही व्यक्तिहरूले भोगचलन गरिराख्नु भएको रहेछ धेरै वर्ष पहिलादेखि। र त्यो बाटो चाहिँ 22 सालमा पुनर्वास कम्पनीले खोलेको बाटो, चाक्लो फराकिलो बाटो, 9 मिटर, 10 मिटर, 12 मिटरसम्मको फराकिलो बाटो, त्यो बाटो चाहिँ व्यक्तिले भोगचलन गरिरहनु भएको रहेछ। र अहिले चाहिँ त्यहाँको समुदायले यो बाटो नक्साको बाटो कायम गरी पाऊँ भनेर हामीलाई निवेदन दिनुभयो र हामीले चाहिँ त्यो पनि मेलमिलापैबाट समाधान होस् भनेर वडामा पठायौँ र वडामा धेरै छलफलहरू भए। त्यहाँ चाहिँ धेरै समिति पनि गठन भयो बाटो खोल्नका लागि। त्यहाँ जनप्रतिनिधिहरू पनि लागि पर्नुभयो। यहाँबाट चाहिँ न्यायिक समितिका सदस्यहरू पनि त्यहाँ पुग्नुभयो र बाटो अब हामीले नक्साकै अनुसार हामीले निर्णय गर्दा त नक्सा अनुसार नै गर्नुपर्छ, तर त्यो नक्सा अनुसारै गर्ने कुरामा पनि त्यहाँ सहमति भयो भने मेलमिलाप हुनसक्छ भनेर हामीले पठाएका थियौँ। उहाँहरू जसले कमाइ खानुभएको थियो उहाँहरूलाई छोड्न अलिकति गाह्रो भयो, किनभने लामो समयसम्म केही चिज प्रयोग गर्दाखेरि त्यसलाई माया लाग्ने हुन्छ र छोड्न गाह्रो हुनु स्वाभाविक पनि हो। र पछि हामीले मिलेर आओस् भन्ने चाहना गरेका थियौँ, उहाँहरू चाहिँ मिल्न सक्नु भएन। त्यो मुद्दा फर्केर नगरपालिकामा आयो र नगरपालिकामा आइसकेपछि हामीले उहाँहरूलाई राखेर छलफल गरायौँ। यदि तपाईँहरूले भोगचलन गर्नुभएको छ, अव्यवस्थित सुकुम्बासीको फर्म भर्नुभएको छ भने तपाईँले बाटो पाउनुहुन्न, वन क्षेत्रमा रहेको जग्गा पनि तपाईँले पाउनुहुन्न, अरू खाली जग्गा हो भने तपाईँहरूले चाहिँ भोलि बिहान आयोगले त्यो दिलाउन सक्छ, तर बाटो चाहिँ तपाईँहरूलाई यसरी चाहिँ जग्गा दिलाउन सक्दैन भन्दाखेरि उहाँहरू चाहिँ मान्नु भएन र हामी चाहिँ त्यो विषयमा चाहिँ निर्णय गर्न बाध्य भयौँ। र एउटा मात्र निर्णय अहिलेसम्म न्यायिक समितिले गरेको निर्णय अथवा फैसला भनेको त्यही मात्रै हो। हामीले नक्सा अनुसारको बाटो कायम गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ। त्यो मात्र एउटा निर्णय हो, नभएदेखि हामीले मेलमिलापकै माध्यमबाट गर्नुपर्छ भनेर मेलमिलापकै हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ अहिलेसम्म। र अब यो 267 मध्ये 250वटा मेलमिलाप भएको छ, एउटा फैसला गरेका छौँ र 15वटा चाहिँ अहिले पनि वडाको मेलमिलाप केन्द्रमा प्रक्रियामा रहेको छ र एउटा चाहिँ हामीले अदालत पठाएका छौँ अहिलेसम्म। न्यायिक समितिको कार्यप्रति सन्तुष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइ पनि रहेको छ। र यो विषयमा जानकारी गराउनका लागि न्यायिक समिति गैंडाकोट नगरपालिकामा छ, न्यायिक समितिले के कस्ता उजुरीहरू हेर्छ, समस्या पऱ्यो भने कहाँ जाने भन्ने कुरा सबै नगरवासीहरूलाई जानकारी नहुन सक्छ। त्यो हुनाले हामीले यो बारेमा चाहिँ सबैलाई जानकारी गराउनुपर्छ भनेर हामीले मिडिया मार्फत अहिले पनि हामीले त्यो सञ्चालनमा राखेका छौँ। विजय एफएम मार्फत न्यायिक डबली कार्यक्रम भनेर हरेक शनिबार बिहान 8 बजे र दिउँसो 2 बजे कि 1 बजे कति बजे दुई पटक बज्ने गरेको छ।
18वटा ओडा रहेको यहाँ सबै ओडामा ओडा अध्यक्षको संयोजकत्वमा मेलमिलाप केन्द्र गठन भएको छ भने 92 जना मेलमिलापकर्ताहरू रहेका छन्। मेलमिलापका माध्यमबाट 12 थरीका विवादहरू समाधान गर्न सक्ने अधिकार छ। धेरै जसो गाउँमा लेनदेन, सिमानाका विवाद, घरायसी झैझगडाका धेरै निवेदनहरू आउने गरेका छन्। ओडा तहमा नै मेलमिलापकर्ताहरूले विवाद निरूपणका विभिन्न चरणहरूमा रहेर दुवै पक्षलाई मिलाउने प्रयास गर्दछन्। यदि मिल्न नसकेको अवस्थामा मात्रै नगरपालिकामा रहेको न्यायिक समितिमा छलफलको लागि पठाउने गरिएको छ।
पहिला पहिला पनि मिलाइन्थ्यो, कुनै कानुनी आधार थिएन। अहिले निश्चित कुराहरूमा न्यायिक समिति मेलमिलापकर्ताले गर्न पाउने अधिकार पनि छ। अझ न्यायिक समितिलाई त निर्णय गर्ने अधिकार, निश्चित बुँदामा निर्णय गर्ने अधिकार पनि छ। र यसले गर्दाखेरि जनतालाई साना साना कुराहरूमा जुन सानो इस्युले ठुलो रूप लिएर अदालत जाने कुरा थियो, ती न्यूनीकरण भएको छ।
यो राम्रो पक्ष हो र यसलाई सबैले बुझ्नु पर्यो। र अब यो मेलमिलापकर्ताहरूको भूमिका त निकै कठिनाइ हुँदो रहेछ हेर्नुहोस्, किन भन्दा साह्रो बोल्न पाइन्न, हामीलाई तालिममै त्यही गरेको छ। उहाँहरूलाई कुनै हामीले निर्णय दिन पाइन्न, कुनै कुरा यो गरे मिल्छन् भन्ने आफूलाई थाहा हुन्छ, तर त्यतिखेर आफूले निर्णय दिन मिल्दैन। उहाँहरूबाटै सोलुसन खोज्ने भन्छ दुवै पक्षबाट। उहाँहरूलाई एउटा आफ्ना कुराहरू राख्न दिएर, दुवै पक्षका पोख्न दिएर अनि लास्टमा निचोड उहाँहरूबाटै खोज्न पर्छ हामीलाई। हामीले निर्णय दिने भए सजिलो हुन्थ्यो, उहाँहरूको निर्णय नै एउटा मान्यता हुने भएको भएर करकाप नपारिकन काम गर्नुपर्ने भएको हुँदाखेरि गाह्रो त धेरै गाह्रो छ काम गर्दाखेरि।
संघीयतापछिको पहिलो अभ्यास भएको हुँदा केही अन्यलता त केही राजनैतिक उतार चढावका कारण चाहे जति उपलब्धि हासिल गर्न नसकेको न्यायिक समिति सदस्यहरू आफै स्वीकार गर्दछन्। उसो त स्थानीय स्तरमा न्याय दिलाउने विषय निकै चुनौतीपूर्ण विषय पनि हो। आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्ने न्यायको सर्वमान्य सिद्धान्त हो। समितिको सदस्यको परिवार वा कोही नजिकको आफन्तको विवादमा न्याय निरूपण गर्न पाइँदैन। तैपनि झगडियाहरू चिनजान वा आफ्नै गाउँघरका नै हुन्छन्। आफ्नो पार्टीका कार्यकर्ता, मतदाता तथा अन्य पार्टीका कार्यकर्ता र मतदाता हुन्छन्। निकटका झगडियालाई चित्त बुझाउन गाह्रो छ। यस अवस्थामा निष्पक्ष न्याय सम्पादन गर्ने काम सजिलो छैन। त्यसैले थप विवाद र दोषारोपणको सम्भावनाहरूलाई मध्यनजर गर्दै न्याय निरूपणका लागि सहज होस् भनेर मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि भ्रमणसँगै नगरवासीहरूको लागि पनि ओडा स्तरीय न्यायिक सचेतना लगायतका विविध कार्यक्रमहरू समितिले गर्दै आएको छ।
अब यस्ता घरायसी झैझगडा अथवा यसमा चाहिँ महिलाहरू अलिक बढी पीडित हुनुहुन्छ कि भन्ने हिसाबले उहाँहरूलाई बढी सचेत गराउनुपर्छ भनेर हामीले न्यायिक सचेतना कार्यक्रम गर्नुपर्छ। सबै वडामा चाहिँ गएर महिलाहरूसँग हामी प्रत्यक्ष रूपमा यो न्यायिक समितिको पाटोलाई उहाँहरूलाई जानकार गराउनुपर्छ भनेर हामीले न्यायिक सचेतना कार्यक्रम पनि 18वटै वडामा गएर गरेका छौँ। सबै वडाका महिलाहरूलाई चाहिँ भेला गराएका छौँ। एउटा वडामा चाहिँ 167 जना 68 जनासम्म महिलाहरूको उपस्थिति रहेको छ। त्यो उपस्थितिले हामीलाई अझ ऊर्जा थपेको छ, हामी खुसी भएका छौँ। र हामीले चाहिँ यो न्यायिक समितिले गर्ने कामको बारेमा चाहिँ सबैलाई जानकारी गराएका छौँ। र अझै पनि हामी अब हाम्रो कार्यकाल अन्तिम अन्तिम अवस्थामा पनि आएको छ। अब अहिले 4 वर्ष पुरा भएर 5 वर्षको प्रवेशमा हामी छौँ। हाम्रो 5 वर्षको कार्यकाल मात्रै हो। अब यो 1 वर्षभित्रमा पनि हामीले न्यायिक समितिलाई चाहिँ समिति मार्फत चाहिँ समुदायमा राम्रा कार्यक्रमहरू लान्छौँ र सबैलाई चाहिँ यो न्यायिक समितिको बारेमा जानकार पनि गराउँछौँ र यहाँका नगरभित्र भएका सानातिना इस्युहरूलाई हामीले मेलमिलापकै माध्यमबाट निरूपण गर्छौँ भन्ने कुरा यहाँ समक्ष राख्न चाहन्छु। र मेलमिलापकर्ताहरू हाम्रो नगरपालिकामा 92 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ र 92 जना मेलमिलापकर्ताहरूले असाध्यै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। र हाम्रा त्यो मेलमिलाप केन्द्रमा हामीले वडाबाट निर्वाचित भएको वडा अध्यक्षलाई नै संयोजक राखेका छौँ कि विवाद मिलाउनलाई उहाँको संयोजकत्वमा बैठक बस्दाखेरि सजिलो हुन्छ भनेर उहाँले चाहिँ मेलमिलापकर्ताहरूलाई लिएर उहाँ संयोजक वडा अध्यक्ष नै बस्नुहुन्छ र विवाद समाधानको प्रक्रियालाई अगाडि बढाउनुहुन्छ। र मेलमिलापकर्ताहरूका लागि हामीले मेलमिलापकर्ताहरूलाई पनि विभिन्न खालको ज्ञानको आवश्यक हुन्छ भनेर उहाँहरूलाई हामीले भ्रमण पनि पठायौँ। उहाँहरूको लागि पुनर्ताजगी तालिम, आधारभूत तालिमहरूको पनि व्यवस्था गरेका छौँ र उहाँहरूले पनि त्यो भ्रमणबाट विभिन्न नगरपालिका, गाउँपालिकाहरूमा गएर त्यहाँको बुझाइ सिकाइका कुराहरू उहाँहरूले लिएर आउनुभएको छ। त्यसले गर्दा उहाँहरूको पनि क्षमता विकास भएको छ र उहाँहरू पनि सक्रिय हुनुहुन्छ।
स्थानीय सरकार सञ्चालनका लागि नगरवासीहरूले आफैले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई स्थानीय समस्या र गुनासोहरू सजिलै राख्न पाएकोमा खुसी छन् भने सामान्य झैझगडाका विषयमा प्रहरी चौकी जानुपर्ने बाध्यता हटेको छ। सादा सिमाना विवाद लिएर छिमेकीसँगै बोलचाल बन्द गर्नुपर्ने लगायतका विविध समस्याहरू समाधान गर्न छिटो छरितो सहज भएको स्थानीयको अनुभव छ।
अब संहिता आउनु अथवा निर्वाचन, स्थानीय आयोगहरूको निर्वाचन हुनुभन्दा अगाडि अब सामान्य कुराहरूमा पनि मान्छेहरू अलिकति कन्फ्युज हुने, अब कहाँसम्म कहाँ जाने होइन, सामान्य समस्याहरू झैझगडाका कुराहरूदेखि लिएर अरू अन्य मुद्दा मामिलाका आँटा साँताका कुराहरूमा पनि कसरी सल्भ गर्ने भन्ने कुरा हुन्थ्यो। सामान्य कुराहरूलाई पनि धेरै नै इस्यु हुन्थ्यो अथवा अब अदालतसम्म जाने खालको केसहरू हुन्थ्यो, त्यो पुग्थेन पनि कतिपय कुराहरू मान्छे अन्यलमा हुन्थ्यो भने अहिले चाहिँ त्यो कुराहरूलाई सल्भ गर्न स्थानीय रूपमै केही सहज चाहिँ भएको छ। त्यो चाहिँ।
देखिनु अहिले न्यायिक समिति चाहिँ नहुँदाखेरि चाहिँ अलिक चाहिँ मान्छेहरूलाई चाहिँ समस्या थियो, यसमा जानुपर्ने परिस्थिति थियो होइन। अहिले चाहिँ नगरपालिकाको न्यायिक समिति हुँदाखेरि के छ भनेदेखि अब नगरपालिकाबाट चाहिँ आएर न्यायिक समितिहरू आएर के हो यथार्थको रूप बुझेर गल्ती भएको र नभएको छुट्याएर चाहिँ अनि त्यहाँबाट चाहिँ कानुनी कारबाही चाहिँ उनीहरूले नै गरिदिन्छन्। त्यो राम्रो चाहिँ पाटो हो एउटा चाहिँ। त आफ्नो निवेदन लैजान पायो, आफ्नो चाहिँ कुराहरू गर्न पायो, उनीहरूले सुन्ने भए देख्ने भए त्यो आधारमा नै पीडित पक्षले चाहिँ न्याय पाउने चाहिँ अवसर चाहिँ भएको छ। त्यस्तो समस्याहरू जग्गा सम्बन्धी समस्याहरू देखियो होइन। अनि चाहिँ अब भनौँ न अब सामाजिक कामहरूमा कसैले चाहिँ अलिकति खलबल गरेर चाहिँ आफ्नो चाहिँ अड्डी कसेर त्यहाँ न्यायिक समिति आएर त्यसलाई सुल्झाएका कुराहरू पनि धेरै देखिए होइन। यो पनि राम्रो पाटो हो।
न्यायिक समितिले आपसी विवादको समाधान कानुनी दण्ड मात्र हो भन्ने मान्यताबाट मानिसलाई सहमति र मेलमिलाप चाहिँ विवादको दीर्घकालीन समाधान हुन सक्छ भन्ने पाठ सिकाएको छ। न्यायिक समितिले थुप्रै चुनौतीहरूका बीच छिटो छरितो न्याय दिएको छ भने अदालतको कार्यबोझलाई कम गरेको छ। अर्कोतर्फ मेलमिलापलाई प्राथमिकता दिइने हुँदा दुवै पक्षहरू जित जितको अनुभूति गर्न पाएका छन्। त्यसमाथि गाउँमै सहज रूपमा न्याय पाएकोमा औधी खुसी छन् स्थानीय पनि।